बनाएको बाटो अरे, त्यो बाटो चाहिँ बनाएको बाटो चाहिँ अन्तको माटो ल्याएर फेरि बाटोमा थुपारेको छ ल्याएर अहिले।
हजुर हजुर।
यो बाटोमा हिँड्न अप्ठ्यारो छ मान्छेहरूलाई बनाइराखेको छ।
भनेपछि विकास यतापट्टि भयो होइन, यतापट्टि अवरोध भएन। यस्तो त पाँचथरमा त धेरै हुने गर्दछ होइन सर?
यता चाहिँ
यस विषयमा पनि भनिदिनुहोस्।
अनि त्यो गरेको भेटियो। अनि अर्को कुरा तपाईँको यो खोलामा खोलो जति जम्मै मासेर मान्छेले घर बनाइसके, कसले हेर्ने हो थाहा छैन।
हजुर। यो खोला मात्रै होइन, अरू अरू ठाउँ पनि ठिकै छ। यो एकदम सबैको चासोको विषय पनि उठान गर्नुभएको छ होइन। यो चाहिँ कसले हेर्ने कुरा हो, यो कहाँ कहाँ चाहिँ यस्तो भइरहेछ, यहीँ जे होस् यतिको आँट गरेर तपाईँको छेउमा चाहिँ यस्तो भएको छ, यस विषयमा पनि भनिदिनुहोस् सर।
जिम्मेवार निकायहरू नै को थाहा भएन अब, किनभने खोलाको छेउछेउमा सुँगुर पालेको छ, सुँगुरको खोरको चाहिँ त्यो पानी बगेर खोलामा हालिदिएको छ, त्यो व्यवस्थित गरेको छैन।
हजुर हजुर हजुर
अब यसो मन्दिरका छेउमा चाहिँ यहाँ माथि भित्तामा तपाईँ हेर्नु भएको छ, सुँगुर पालेको छ, त्यो फोहोर यता बग्ने बनाएको छ, बल्ल बल्ल अहिले चाहिँ खाल्टा खनेछन् र चाहिँ व्यवस्थित गरेको भेटियो अहिले चाहिँ।
हजुर हजुर हजुर
न पहिले गर्दैन थिए, बल्ल बल्ल अहिले गर्न थालेको छन् साथीहरूले। अनि यो चाहिँ तपाईँको खोलो चाहिँ मान्छेलाई चाहिँ थुनेर अनि अर्काकोतिर लगाइदिने क्या, यहाँ लगाइदिने अनि विवाद गर्ने।
हजुर हजुर
खोलो जम्मा जम्मी तपाईँको यहाँ चाहिँ 8 मिटर छ कम्तीमा खोलो।
हजुर
अब त्यहाँ अहिले हेर्दाखेरि पानी बग्ने ठाउँ चाहिँ 3 मिटर पनि छैन, अनि मिचेर बनाइएको छ।
हजुर
यहाँ मास्टर तपाईँको चाहिँ यो मन्दिरमा मास्टर त घरै खोलामा हालेर बनाएको देखिन्छ, एकचोटि त्यहाँ हेर्दा पनि देखिन्छ त्यहाँ बनाएको छ, कसैले चासो राखेन।
हजुर हजुर
अनि बाटो मिचेर घर बनाएको छ, बाटोमा छाल्की निकालेको छ, कसैले वास्ता गर्दैन।
हजुर
नगरपालिकामा गएर चाहिँ पास गरिदिइहाल्दो रहेछ नगरपालिकाले पनि, त्यो गएर भौतिक परीक्षण नगर्ने, हेर्दै नहेर्ने क्या।
हजुर। नगरपालिकाको यो आफन्त पर्छ होला या के पर्छ होला, तपाईँलाई यति बोल्दाखेरि पछि समस्या पर्दैन?
होइन, हामीलाई समस्या भनेको नि हामीलाई समाजको लागि भन्यो भने सबैलाई बाटो चाहिन्छ, बाटोमा बन्द गर्नु भएन, बाटोमा ठाउँ छोडेर घर बनाउनु पर्यो।
हजुर
कमसेकम चाहिँ बाटोको चाहिँ ठाउँ छोडेर घर बनायो भने आफ्नो घरमा आउने बाटोमा पार्किङ चाहिँ बाटामा गर्ने अरे, अब जग्गा जतिमा घर बनाउने अनि बाटोमा चाहिँ पार्किङ गर्ने अरे।
हजुर हजुर
अनि मान्छे कहाँबाट हिँड्छ?
हजुर
उसले हिँड्नु पर्दैन।
हजुर
विद्यार्थी हिँड्ने बेलामा बाटोमा च्यापिन्छ विद्यार्थीहरू, यहाँ गाडी आउँदै हुन्छ, विद्यार्थी भाग्ने बाटो छैन, साँघुरो बनाइराखेको छ बाटोहरूलाई।
हजुर हजुर।
त्यो कुरा कसैले पनि हेरेन क्या।
यो सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? हामी फिदिम नगरपालिका स्थानीय सरकार, फिदिम नगरपालिका 1 र फिदिम नगरपालिका 2 का जनप्रतिनिधिज्यूहरूलाई होइन के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
बा उहाँहरूले नदेखेको हो कि बा उहाँहरूको दलभित्रको कार्यकर्ता परेर चाहिँ त्यसो गर्नुभएको हो कि?
होइन, देख्नु भएको छ, होइन देख्नु भएको छ। किन देख्नु भएको छ भने मैले वडा नम्बर 1 को अध्यक्षलाई पनि फोन गरेर भने यस्तो समस्या भयो यहाँ हेरिदिनु पऱ्यो भने, दुईकोलाई पनि भने यहाँ समस्या भयो यस्तो यस्तो छ भने हेरेँ भने भन्दा, अनि भन्दाखेरि चाहिँ अहिले दुईकोले नि के भन्नुभएको छ भने म यो बाटोको काम सम्पन्न भइसकेको छैन, त्यो सफा नगरिकन म चाहिँ काम सम्पन्न गरेको कागज बनाउँदिनँ म, त्यस कारणले मैले देखेको छु भन्नुभएको छ उहाँले चाहिँ।
देख्नुभएको छ उहाँहरूले? हजुर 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 हजुर
अब एककोले चाहिँ आफ्नो एरिया जम्मै मिचेर चाहिँ खोलामा चाहिँ व्यवस्था गरेको छ, एकले हेर्दै हेरेन क्या यहाँ त, हेर्दै हेरेन,
हजुर। वार्ड नम्बर 1 ले चाहिँ फिदिम नगरपालिका वार्ड नम्बर 1 ले चाहिँ हेरेन जे होस्।
एकले चाहिँ हेरेन, खोलो मिचेर घर बनाए पनि हेरेन, मतलब राखेन।
हजुर।
अब
जस्तो उहाँहरूको आफन्त पर्छ होला नि त, त्यो त अनि सकिँदैन नि त।
त्यो हामीलाई
अहिले त यो देशै यसरी आफन्त नातेवादले चलेको छ।
होइन, त्यो त हामीलाई थाहा भएन, आफन्त पर्छ पर्दैन त्यो थाहा भएन हामीलाई, होइन थाहा भएन।
हजुर हजुर
नगरपालिकाको मेयर उपमेयर घर घरै पुग्नुपर्छ भन्ने पनि भएन। उहाँहरूले चाहिँ यसो सुनवाई गरेर चाहिँ कुरा के भइरहेको, तपाईँकोमा के समस्या छ भनेर सोध्नु पर्थ्यो उहाँहरूलाई।
हजुर हजुर
उहाँहरू त्यो पनि सोध्नुहुन्छ कि सोध्नुहुन्न थाहा भएन।
हजुर
कमसेकम त्यति त गर्नु पऱ्यो नि। तिमीले यो गरेको आफै कहिलेकाहीँ हिँड्दा देखियो भने तपाईँको मैले यस्तो देखेँ किन गर्नु भएन, त्यो किन गर्नु भएन, नगर्ने कारण के छ सोध्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
त्यति त सोधिएको हुन्थ्यो होला, अब किन सोध्नु त्यो पनि थाहा भएन मलाई चाहिँ। तर हामीले समस्या के आयो भने अब योभन्दा मुनिको माटो फाल्छ खोलातिर भने अर्काको जग्गामा बाली छ, बाली मासिने भयो होइन।
हजुर हजुर
ट्र्याक्टरले बोकेर ल्याएर यहाँ राख्नुभन्दा ट्र्याक्टरले अन्तै लानु नि, अन्त लगिदिएको भए त यो चाहिँ तपाईँको चाहिँ यहाँ फोहोर हुँदैन थियो।
हजुर
अब यो भरे गाली गर्ने नगरपालिकालाई गाली गर्ने हो, नगरपालिकाको ट्याङ्करले फोहोर उठाएन भनेर गाली गर्ने कसलाई? नगरपालिकालाई।
हजुर हजुर।
फटाइ गर्ने हामी होइन, फटाइ गर्ने अरूले, दोषी त कसले पायो?
होइन, पाँचथरमा विकास चाहिँ यसरी नै भइरहेको छ सर।
नगरपालिकाले पायो।
अलिकति म यहाँलाई जानकारी पनि दिलाउन चाहन्छु। पाँचथरमा विकास धेरै नातेवाद, आफन्तवाद जे होस् यसरी विकास भइरहेछ। तर विकास हुने क्रममा चाहिँ जस्तो एकातिर निर्माणको काम हुन्छ, तर अर्कोतिर चाहिँ यसरी अवरोध गर्ने यो चलनै छ। यसलाई चाहिँ कसरी भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ अलिकति तपाईँबाट नि जाओस् न।
अब यस्तो चलन चाहिँ नहुनुपर्छ। पहिलो कुरा चाहिँ तपाईँको जाँचपास गर्ने चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ प्राविधिकहरू आउनुहुन्छ होला, उहाँहरूले यसो स्थलगत हेरेर जाँचपास गर्नु पऱ्यो नि।
हजुर। प्राविधिकहरू व्यस्त हुनुहुन्छ नि त अहिले, अब धेरै काम उहाँहरूलाई जिम्मेवारी दिनुभएको छ, बिचराहरू व्यस्त हुनुहुन्छ होला। अब के गर्नु पर्छ सर यस विषयमा चाहिँ?
होइन, तपाईँको त्यस्तो भन्ने मिल्दैन। किन मिल्दैन भने जाँचपास गर्ने बेलामा उहाँहरूले आएर स्थलगत अध्ययन हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, अनुगमन गरेको कुरा हेर्नुपर्छ।
हजुर हजुर।
त्यत्तिकै पास गरिदिने कुरा होइन नि त। काम नगरी काम गरेको कागज बनाउन लगाएको छ कि हेर्नुपर्छ प्राविधिकले।
भनेपछि प्राविधिकले एकदम हेरेर जे छ त्यही गर्नु पर्यो होइन?
मुख्य कुरा प्राविधिकले हेर्ने हो नि यो कुरा त।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी जुन विकासको काम चाहिँ पाँचथरको सदरमुकामतिर होइन धेरै भइरहेको छ, तर यतापट्टि विकास गर्दाखेरि यतापट्टि यो बाटोमा ल्याएर चाहिँ जुन यसरी फोहोर होइन यो माटोहरू चाहिँ यसरी थुपार्ने चलन छ, यो चाहिँ सम्बन्धित निकायले चाँडै नै यसमा चाहिँ पहल गरेर यस्तो चाहिँ यो काम चाहिँ बन्द गरिनुपर्छ। र फिदिममा चाहिँ धेरै जुन ओइलिने जग्गाहरू खोलाहरू चाहिँ धेरै ठाउँमा मिचिएको छ, त्यसले गर्दा सम्बन्धित निकायले चाहिँ चाँडै यसको व्यवस्थापन गर्नुपर्ने देखिएको छ। सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दै म अजेन्द्र भाइ तामाङ पनि अहिले जुन हिँड्दै हिँड्दै उहाँसँग भेट भयो, जुन भिडियो मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउँदै म अजेन्द्र भाइ तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।